नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकै साथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचाल सँगै उपस्थित भएको छु म तिलक मगर। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडिगाडको भिमगिठे इलाका प्रहरीको भवन निर्माण अन्तिम चरणमा, सुविधा सम्पन्न प्रहरी कार्यालयबाट नागरिकहरूको सेवामा सहज हुने। गलकोटमा आधारभूत ब्युटी पार्लर सम्बन्धी तालिम सम्पन्न। नेपाल पत्रकार महासंघको स्थापना दिवसको अवसरमा क्रियाशील पत्रकार तथा सञ्चारकर्मीहरूको स्वास्थ्य परीक्षण गरियो। र नेपालमा लगानीको अभाव नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई, नेपाल सम्भावनै सम्भावनाको खानी रहेको तर्क लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्नेछौँ। अब सारथी हालचाल विस्तारमा। बडिगाड गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय भिमगिठीको भवन निर्माण अन्तिम चरणमा पुगेको छ। स्थापना भएको 18 वर्षपछि आफ्नै सुविधा सम्पन्न भवन निर्माण हुन लागेको हो। जग्गा व्यवस्थापनको पहल थालेको 11 वर्षपछि प्रहरी आफ्नै भवनमा सर्ने भएको हो। बडिगाड गाउँपालिकाको पहलमा संघीय सरकारको 3 करोड 63 लाखमा सुविधा सम्पन्न प्रहरी कार्यालय भवन निर्माण गरिएको हो। बडिगाड गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले 3.5 तलाको सुविधा सम्पन्न प्रहरी कार्यालय भवन र आवासले प्रहरीलाई सहयोग पुग्ने बताउनुभयो। 6 वर्षअघि स्थानीयले चन्दा सङ्कलन गरी 15 लाख लागतमा 5 रोपनी जग्गा खरिद गरेपछि भवन निर्माणको पहल थालिएको थियो। इलाका प्रहरी कार्यालय भिमगिठेका प्रमुख प्रहरी नायब निरीक्षक खगेश्वर अर्यालले भवन बनेपछि सेवा प्रवाह गर्न सहज हुने बताउनुभयो। गलकोटमा 2 महिने आधारभूत ब्युटी पार्लर सम्बन्धी सिप विकास तालिम सम्पन्न भएको छ। गलकोट नगरपालिकाको आयोजनामा गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 2 महिने आधारभूत ब्युटी पार्लर सम्बन्धी सिप विकास तालिम सम्पन्न भएको हो। कार्यक्रममा गलकोट नगरपालिकाका नगर उपप्रमुख फमलाल न्युरेले सिप सिक्ने बेलामा धेरै भए पनि व्यावसायिक बन्नेमा शून्य प्रवृत्ति रहेको र त्यस प्रवृत्तिलाई चिर्दै महिलाहरूलाई व्यावसायिक बन्नको लागि आग्रह गर्नुभयो। उहाँले नगर र राज्यको लगानी खेर नफाल्नको लागि आग्रह गर्दै महिलाहरूलाई तालिम अवधिभर सिकेको सिपलाई व्यवहारमा लागू गरी आत्मनिर्भर बन्नको लागि समेत आग्रह गर्नुभएको थियो। 20 जना महिलाहरूको सहभागिता रहेको तालिमको प्रशिक्षक गंगा कुमारी बोहराले प्रशिक्षण गर्नुभएको थियो। नेपाल पत्रकार महासंघको स्थापना दिवसको अवसरमा बाग्लुङ शाखाले कार्यालय परिसरमा सरसफाई गरेको छ। दिवसलाई विभिन्न कार्यक्रम सहित मनाउने योजना अनुसार म्याग्दी शाखासँग मैत्रीपूर्ण फुटसल खेल समेत गरिएको थियो। आज बिहान कार्यालयमा सरसफाई र वृक्षारोपण कार्यक्रम पनि गरिएको हो। महासंघका पूर्व अध्यक्ष हरिनारायण गौतम र शाखा अध्यक्ष राम थापा अविरलले वृक्षारोपण गरेर अभियानको शुभारम्भ गर्नुभएको थियो। साथै दिवसकै अवसरमा क्रियाशील पत्रकार र सञ्चारकर्मीहरूको स्वास्थ्य परीक्षण पनि गरिएको थियो। विशेष गरी नसर्ने रोगको स्क्रिनिङ अभियान चलाइरहेको प्रदेश जनस्वास्थ्य कार्यालय बाग्लुङ र बाग्लुङ नगर स्वास्थ्य शाखाको सहयोगमा स्वास्थ्य परीक्षण गराइएको हो। 2076 सालमा शिलान्यास गरिएको धौलागिरी बहुमुखी क्याम्पसको प्रविधि मैत्री पुस्तकालय बल्ल पुरा भएको छ। 3 वर्षसम्म अलपत्र जस्तै बनेको पुस्तकालय गत वर्षबाट पुनर्निर्माण थालिएको हो। तीन तला ढलान भएर 3 वर्षसम्म अलपत्र अवस्थामा रहेको पुस्तकालय भवन अहिले पुरा भएर सेवा दिन थालिएको छ। बजेट अभावमा अलपत्र बनेको पुस्तकालय 3 वर्षपछि निर्माण थालेर काम सकिएको हो। धौलागिरी बहुमुखी क्याम्पस बाग्लुङमा सुविधा सम्पन्न प्रविधि मैत्री पुस्तकालय भवन निर्माणको लागि 2076 साल फाल्गुन 29 गते शिलान्यास गरिएको थियो। शिलान्यासको 2 वर्षमै हावा ढलान सकिएको पुस्तकालय त्यसपछि बजेट आधा ढलान सकिएको पुस्तकालय त्यसपछि बजेट अभावका कारण अलपत्र बनेको थियो। पुस्तकालय भवनलाई सम्पन्न भई सेवा दिन थालिएको धौलागिरी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर सुदर्शन सिलवालले बताउनुभयो। प्रविधि मैत्री पुस्तकालय निर्माण गरी विद्यार्थीलाई पठनप्रति आकर्षण गर्न सो पुस्तकालय निर्माण थालिएको सिलवालले बताउनुभयो। तत्कालीन संघीय सांसद डाक्टर सूर्य पाठकको संसद विकास कोष अन्तर्गत 70 लाख लागतमा ठडिएको भवन 3 वर्ष यता बजेट अभावमा काम अघि बढ्न नसकेको र अहिले त्रिभुवन विश्वविद्यालयकै बजेटले पुस्तकालय भवन सम्पन्न भएको हो। र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीको अभाव नभएको बताउनु भएको छ। उहाँले केही भएन भन्ने मानसिकता त्याग्न समेत आग्रह गर्नुभएको छ। नेपाल सम्भावना नै सम्भावनाको खानी रहेको भन्दै निराशा त्यागेर काममा लाग्न अध्यक्ष ढकालले आग्रह गर्नुभएको थियो। बागलुङ उद्योग वाणिज्य संघको 61औं वार्षिक साधारण सभा समारोहलाई शुक्रबार सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालमा जलविद्युत, पर्यटन तथा कृषि लगायतको निकै सम्भावना रहेकाले सम्भावनाको पहिचान गर्न नसक्ने तर केही भएन भन्ने मानसिकताले जनतामा निराशा छाएको बताउनुभयो। बागलुङमा कालीगण्डकी कोरिडोर र मध्य पहाडी लोकमार्गका कारण सम्भावनाको ढोका खोलेको भन्दै पर्यटन र जलविद्युतबाट बागलुङलाई समृद्ध बनाउन सकिने उहाँको भनाइ छ। केही भएन भन्ने मानसिकता त्यागौं, अहिले सम्भावनाको पहिचान गर्ने समय हो। लगानीको समस्या छैन, अहिले रकमको समेत अभाव छैन, तर नकारात्मक मानसिकता हटाउन आवश्यक हुन्छ। अहिले सरकारले समेत लगानीको वातावरण बनाएको छ, ढकालले भन्नुभयो। ठूलो कृषि परियोजनाले बाँझो जग्गालाई सदुपयोग गर्दै अर्थतन्त्रमा सघाउँछ। राज्यले निजी क्षेत्रको सुझाव मनन गर्न थालेको छ, हामी सकारात्मक छौँ। 10 अर्ब लगानीको नयाँ कम्पनी सञ्चालनमा ल्याएको बताउँदै अध्यक्ष ढकालले अब लगानीको समस्या नभएको बताउनुभयो। उहाँले पर्यटकीय पूर्वाधार, धार्मिक क्षेत्र, साहसिक पर्यटनमा नेपालको राम्रो सम्भावना रहेको पनि बताउनुभयो। हामी नै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बडीघाटको भिमगिठे इलाका प्रहरीको भवन निर्माण अन्तिम चरणमा, सुविधा सम्पन्न प्रहरी कार्यालयबाट नागरिकहरूको सेवामा सहज हुने। गलकोटमा आधारभूत ब्युटी पार्लर सम्बन्धी तालिम सम्पन्न। नेपाल पत्रकार महासंघको स्थापना दिवसको अवसरमा क्रियाशील पत्रकार तथा सञ्चारकर्मीहरूको स्वास्थ्य परीक्षण गरियो। र नेपालमा लगानीको अभाव नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई, नेपाल सम्भावनै सम्भावनाको खानी रहेको तर्क लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। अवस्था अहिलेको लागि नै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सारथी FM 107.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
सुन्दै हुनुहुन्छ रेडियो सारथी 107.4 मेगाहर्ज।